हेलो मेरो प्यारो प्यारो मित्रहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। आज चाहिँ मेरो डेडलिफ्टको भएको छ वर्कआउट हैन। वेट चाहिँ मैले 120 को गरेको छु। 4 राउन्ड 3 रेपिटेसन गरेर हानेको छु हैन। 4 राउन्ड गरेर 3 रेपिटेसन गरेर 120 को वेट चाहिँ यसरी उठाएको छु हैन। आफ्नो शरीरलाई यसो पोजिसन मिलाएर अब यतिको हानिसकेपछि यसो रेस्ट दिएर, अलिकति रेस्ट दिएर मोबाइल सोबाइल मिलाउनै पर्यो हैन। यसो पोस्ट सोस मिलेछ कि मिलेको छैन यसो क्यामेरातिर पनि ध्यान दिनु पर्यो, आफ्नो वर्कआउट पनि ध्यान दिनु पर्यो। अब यो चाहिँ 2 राउन्ड हो। अब मैले चाहिँ बेल्टहरू लान बिर्सिएँ क्या, बेल्ट पन्जाहरू थियो, ग्लोभ्सहरू थियो, बिर्सिएछु रुममै हैन। अब आफ्नो शरीरलाई यसो ब्यालेन्स गराएर उठाएको छु। अब यसो रेस्ट दिँदै बनाउँदै, मोबाइल यताउता हल्लाउँदै यसो रेस्ट दिँदै शरीरलाई उठाएको छु हैन। यो चाहिँ 3 राउन्ड है, मस्त तरिकाले भयो। 3 राउन्ड 3 रेपिटेसन गरेर हाने। यो चाहिँ अब 1 राउन्ड अझै बाँकी नै छ। म यसो भोइस राख्नुको कारण चाहिँ पछाडि गीत बज्नुको कारण हो साथीहरू। गाह्रो छ, यसो हल्लियो, फेरि यसो क्यामेराहरू मिलायो, आफ्नो पोजिसन मिलेछ कि मिलेछैन यसो मिलायो, हल्का रेस्ट दियो। धेरै 3-4 मिनटको रेस्ट दिन्छु यति हेभी उठाउँदाखेरि चाहिँ 3 मिनटको या त थोरै भनेको 2 मिनटको जस्तो दिन्छु, त्योभन्दा बढी चाहिँ अलिअलि मुस्किलै हुन्छ। 120 को वेट बेल्ट नभएर अलिकति मलाई झ्याउ चाहिँ भएको थियो, किन चाहिँ बिर्सिएछ भनेर क्या। अब डेडलिफ्टको भनेपछि त मैले जहिले सम्झिन्थेँ, आज चाहिँ बिर्सेँ क्या, त्यहाँ बेल्ट पनि भएन, त्यही कारणले अलिकति गाह्रै गाह्रै भएको थियो। यो पनि डेडलिफ्टै उठाएको छु। यो चाहिँ वेट कम गरेर 10 रेपिटेसन गरेर हानेको छु। यो नि 4 राउन्डै हानेको थिएँ। शरीर चाहिँ यतिको उठाइसकेपछि शरीर चाहिँ दुख्छ। अब सुरु सुरुमा त हदै दुख्थ्यो, काम गर्नै सकिन्थेन, बिमारी नै बनाएको थियो। अहिले चाहिँ यतिको वेट उठाउन सकिएको छ। बिचमा रेस्ट दियो हैन, अनि फेरि 2 राउन्ड सुरु हुन्छ। यही तरिकाले गरिरहेको छु। 4 राउन्ड 10, 12, 11 त्यसरी मिलाएर हानेको छु। त्योभन्दा बढी चाहिँ सकेको नै छैन, त्योभन्दा कम पनि गर्ने मन लाग्दैन, 10 चाहिँ पुऱ्याउने कोसिसै हुन्छ। बिचबिचमा चाहिँ रेस्ट टाइमै हुन्छ, यसो रेस्ट दिँदै दिँदै हैन। यो चाहिँ 3 राउन्ड भइसकेको छ हैन। हल्का रेस्ट दिए फेरि यो चाहिँ 4 राउन्ड, अब 4 राउन्ड गरेको छु हैन। 4 राउन्ड मजाले नै भएको थियो। 4 राउन्ड 10 10 15 चोटि हैन लगाएको छु। आशा छ भिडियो चाहिँ तपाईले मन पराइदिनुहुन्छ भनेर। दुखै छ, दुखै छ, गाह्रै छ। अब यो चाहिँ मैले वेटलाई माथि उठाउने, यो 60 किलोको, धेरै उठाउन त सक्दैन, 3 चोटि यो नि 4 रेपिटेसनै गरेर जोडेको छु हैन। अब 60 किलोको यसरी उठाएको छु होइन। हल्का रेस्ट दियो, रेस्ट दिँदै बनाउँदै क्यामेराहरू यसो मिलाउँदै आफ्नो पोजिसनहरू। भिडियो चाहिँ यतिको सम्म बनाउने मेरो चाहिँ जारी भइरहेको छ होइन। अब यो चाहिँ हल्का क्यामेरा अगाडि ल्याएर राखेको छु होइन। यो चाहिँ बिचमा काटियो के, त्यही कारणले माफी माग्न चाहन्छु। युट्युबमा भिडियो हाल्ने पनि जारी नै छ, आफ्नो शरीर बनाउने पनि जारी नै छ, विदेशमा काम गरेर खान पनि जारी नै छ। दुःखै छ मलेसियामा नि विदेशमा। त्यही पनि यसरी भिडियो बनाउनुको कारण चाहिँ कोही पनि नभएर क्या, मान्छे नभएको कारणले चाहिँ मस्त भिडियो बनाउन पाएको थिएँ। मान्छे नभएको कारणले चाहिँ मस्त भइरहेको थियो क्या, आफ्नै पोजिसनमा तरिकाले उठाइरहन्थेँ। अब यो पनि मैले चाहिँ 4 राउन्ड 10 रेपिटेसन गरेर हानेको छु होइन। शरीरलाई हल्का ब्यालेन्स अलिक गाह्रै हुँदो रहेछ, यतिको वेट उठाइसकेपछि यतिको वेट हान्न चाहिँ हल्कै गाह्रै गाह्रै भएको थियो मलाई चाहिँ। मेरो चाहिँ 1 घन्टा यसरी नै मस्त तरिकाले जान्छ। 4 राउन्ड हानेको छु होइन, 10-10 रेपिटेसन गरेर रेस्ट दिँदै बिचमा त्यस्तै गरेर बनाइरहेको छु। अब 1 घन्टा पनि कति छिटै गएको हुन्छ हौ, छिटै जान्छ 1 घन्टा पनि। मस्त तरिकाले यतिको वेट उठाउँछ, शरीर दुख्छ अनि यताउता तन्काउँदाखेरि यसो शरीर दुखेकोलाई यसो तन्काउँदा अब हेभी वेट उठाएपछि अब पेटी नभएपछि अलिक दुखी दुखी जस्तो नि महसुस भएको थियो। तर त्यति साह्रो पछाडि चाहिँ दुखेको थिएन, पछाडि पछि दुख्छ कि जस्तो लाग्थ्यो कि, धन्न दुख्न चाहिँ दुखेको छैन। एक्सर्साइजहरू गर्दाखेरि अलि दुख्छ कि जस्तो भएको थियो, दुख्न चाहिँ दुखेको थियो तर त्यति साह्रो चाहिँ दुखेको थिएन। आजको मेरो भिडियो यति छ साथीहरू, आशा छ मन पराइदिनुहुन्छ भनेर। फेरि फेरि नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई ल्याउने छु। नेक्स्ट भिडियोमा फेरि भेटौँ।